आजको दिनलाई हामी कालो दिनको रूपमा घोषणा गर्नेछौँ। न्याय मरेको दिन, नेपाल इतिहासको कालो दिन। नेपालको सर्वोच्च अदालतलाई पूर्ण रूपले श्रद्धाञ्जली। यो कुहिसकेको, सिद्धिसकेको, नेपाल मारेको यो अदालतले हेर्नुहोस्।
उहाँ सांसद जितिसकेपछि, गृहमन्त्री भइसकेपछि, देशको र जनताको लागि डेलिभरी दिन थालिसकेपछि उनीसँग तर्सेर उनलाई संसद पदबाट बर्खास्त गराइएको। अब उपनिर्वाचन हुन्छ, रविको विरोधी को उठ्दो रहेछ हामी हेर्छौँ।
एकदमै सशक्त भएर आउँछन्।
होइन,
के अपराध भयो त निष्ठा नबुझाएर उनी के भयो, मलाई त्यो जवाब दिनुहोस् न।
निर्वाचन आयोगले हत्यारालाई के आधारमा प्रमाणपत्र दियो? के आधारमा सभामुख र कसले त्यहाँ उसलाई शपथ ग्रहण गरायो? रविलाई फेरि निर्वाचनमा भाग लिन दिएन भने चाहिँ चितवनमा निर्वाचन हुँदैन, मान्छे काटिन्छन्, मर्छन्, के के हुन्छ हेर्नुहोस् है। किन भन्दा अत्याचार गरेको चितवनका जनताले सहँदैनन्।
मौन धारण
सबले शिर झुकाएर गर्नु होला। आजको दिनलाई हामी कालो दिनको रूपमा घोषणा गर्नेछौँ। न्याय मरेको दिन, नेपाल इतिहासको कालो दिन। यस्तो अवस्थामा यी शासकहरूले देश हेर्नु पर्दैन, राष्ट्र राष्ट्रलाई हेर्नु पर्दैन। यी गद्दारहरूलाई हामीले पछ्याउँदाखेरि लाज लाग्दैन जनता हो। के गर्छ यसले आजसम्म? रविले देशलाई घाटा लगाएको थियो भने यिनले केही ठगेका थिए भने हामी रवि खोज्थ्यौँ। देशको अर्थतन्त्र कहाँ गयो? बुझ्ने कि नबुझ्ने एमाले काङ्ग्रेस माओवादीका जत्थाहरूले? यिनीहरू जताबाट पनि आफै मिलाएर केलाएर खानका लागि अलिअलि खोजी गर्ने, भ्रष्टाचार खोजी गर्ने व्यक्ति गयो। रविलाई एक महिना चाखे अदालतमा, गृह मन्त्रालयमा।
नहुँदै गरेको कसैलाई पनि माथि आउन दिने छैनन्। आज रविलाई सांसद पद खोसियो, भोलि राजेन्द्र यो न्याय मरेको दिन अपराधीहरूले केसमा लागेपछि उसलाई स्वतन्त्रपूर्ण तरिकाले फेरि पनि तानेर तपाईँको आम नागरिक बनाएर फसाउन पनि धेरै ठुलो
तपाईँले यो आजको दिनलाई कसरी लिनुभएको छ?
आजको दिनलाई कालो दिन हामीले घोषणा गरेका छौँ र न्याय मरेको दिन भनेर पनि घोषणा गरेका छौँ। आजको दिनलाई हामी वर्षेनी आजको दिनलाई चाहिँ न्याय मरेको दिनमा अब नेपालमा मनाउनुपर्छ। हेर्नुहोस्, देश बाँचिरहेछ भने है, फेरि अर्को वर्ष नेपालै भन्न पाइएछ भने।
तपाईँहरूलाई त अघि सर्वोच्च अगाडिबाट प्रहरीले गिरफ्तार गरेर लगेको थियो, तपाईँहरू 5जना नै हुनुहुन्थ्यो होला मेबी, होइन?
7 जना थियौँ हामी, 7 जनालाई।
हाम्रो टिमै हो यो, सबै 7 जना थियौँ।
कसरी छुट्नुभयो? कहाँ लग्यो प्रहरीले?
अनामनगर प्रहरीमा लगेर राख्यो र अहिले भर्खर छोडियो। त्यसपछि हामीले चाहिँ अब भोलि भोलि गर्दाखेरि न्याय मरेको दिन भनेर लेख्न पाइँदैन, आजै लेखौँ भनेर उता घोषणा नगरिकन आएको। तपाईँहरू कहाँबाट थाहा पाएर आउनुभयो त्यो थाहा भएन है।
किन प्रहरीले चाहिँ किन तपाईँहरूलाई गिरफ्तार गर्यो?
हल्ला गऱ्यो भने फेरि प्रहरीले यो काम गर्न दिँदैन भने धन्न प्रहरीले लेखिसकेपछि आइदियो र हामी सफल भयौँ।
किन प्रहरीले किन गिरफ्तार गर्यो? मनोज सर तपाईँबाट होला।
माथिको आदेश
यसो छ। अब सर्वोच्चले दोषपूर्ण, अब हामी सर्वोच्चको लागि सबैले सम्मान त गर्नुपर्छ, तर त्यो पूर्वाग्रही रही र राजनीतिक दबावमा प्रभावमा परेर चाहिँ आज आएर यत्रो 4 वर्षपछि कि निर्वाचनको पनि तपाईँको 3 महिनापछि र रवि लामिछानेको केसको 4 वर्षपछि उहाँ सांसद जितिसकेपछि, गृहमन्त्री भइसकेपछि, देशको र जनताको लागि डेलिभरी दिन थालिसकेपछि उनीसँग तर्सेर उनलाई संसद पदबाट बर्खास्त गराइएको छ। राजनीतिक आडम्बरमा, राजनीतिक आडमा हो भन्ने हाम्रो निष्कर्षपछि हामीले त्यहाँ चर्को नाराबाजी गरेका थियौँ, विरोध गऱ्यौँ, रवि लामिछानेजीको पक्षमा आवाज उठायौँ। त्यो सँगसँगै हामी ताराजी हामी सबैलाई समातेर लगेको। क्रान्तिकारी योद्धाहरूलाई लगिहाल्छन्, यसमा त केही आपत्ति नै छैन, दर्जनौँ पटक परिसकेको छ भने होइन।
होइन, लोकतन्त्र छ, हाम्रो आम नागरिकले आफ्नो आवाज त उठाउन पाइन्छ नि, पाइँदैन?
कसका लागि छ लोकतन्त्र भन्नु त?
लोकतन्त्र त प्रचण्ड केपी ओली शेरबहादुर देउवाको लागि मात्रै छ यो देशमा, कसको लागि छ लोकतन्त्र?
के हो लोकतन्त्र?
आम नेपाली जनताको लागि छैन।
खोइ कहाँ छ त? जलेर संसद भवन अगाडि जलेर मर्यो।
गृह मन्त्रालय, गृहमन्त्रीको लागि त भएन लोकतन्त्र।
सुन, गृहमन्त्रीको लागि पनि भएन। संसद भवन अगाडि भित्र सदन चलिरहेको छ, बाहिर प्रधानमन्त्रीको सवारी चलिरहेको छ, त्यहाँ जलिरहेको छन्।
प्रधानमन्त्री हिँडिरहनु भएको छ,
एकजना नेता त्यो पीडितलाई भेट्न पनि गएनन्। जलेर 80% जलेर हस्पिटलमा बसेकोलाई एउटा टोसीमा कार्की बाहेक कोही गएनन्।
गृहमन्त्री रवि लामिछाने जानुभएको थियो उहाँको परिवारलाई।
होइन, आफ्नो देशको जनता जल्दै गर्दाखेरि त प्रधानमन्त्रीले किन गाडी रोकेर यो के हो भनेर हेरेनन् त?
प्रधानमन्त्री
जल्दा जल्दै छोडेर किन हिँडे?
त्यही त हो, ती व्यक्तिको ज्यान जानमा त प्रचण्डकै हात त रह्यो नि है।
उनीहरू यो देशमा जनता जलाउने आएको हुन्, देश बेच्ने आएको हुन् भन्ने ज्वलन्त उदाहरण हो।
बुझ हो नि त कुरा
त्यो भएर हामीले देखेका छौँ एउटै केसमा यहाँ आज 3जना मान्छेले आत्मदाह गरिसके। सप्तरीमा एकजना 60-65 वर्षको बुढाले ब्याङ्कको ऋण चर्को ब्याज तिर्न नसकेर आत्मदाह गरे होइन।
हिजो मात्रै 7 जनाले।
उता झापाको केसको 2जनाको केस आएको छ होइन। कहिलेसम्म जनता आत्मदाह गरेर मर्ने?
होइन। मान्छे जल्दै गरेको देख्दा भाग्ने प्रधानमन्त्री, त्यतातिर नहेर्ने प्रधानमन्त्री हामीलाई किन चाहियो?
कस्तो हो प्रधानमन्त्री?
प्रधानमन्त्रीको अगाडि मान्छे जल्या छ, गाडी लिएर टाप कसेको छ, त्यो प्रधानमन्त्री कसरी प्रधानमन्त्री हुन्छ भन्नु त?
जनताको पक्षमा बोल्न थालेपछि आज रवि लामिछानेलाई फसायो। गृहमन्त्री यो देशमा सुरक्षित भएन।
उहाँलाई त अनागरिक ठहर गरियो नि त सर्वोच्च अदालत।
ल यो अब रवि लामिछाने कुन देशको नागरिक त?
होइन, रवि लामिछाने अनागरिक हो भने प्रचण्ड र केपीलाई त के अरे मुद्दा लाग्नुपर्छ नि त,
अनि निर्वाचन आयोगलाई लाग्नु
गृहमन्त्रीलाई लिने हो।
निर्वाचन
पर्यो,
गृहमन्त्री कसले बनाएको?
आयोगलाई लाग्नु पर्यो।
गृहमन्त्री नियुक्ति दिएको प्रचण्डले होइन, केपी ओलीले सघाएको होइनन्, यो सरकार गठबन्धनले बनाएको होइन। उनीहरूले दिने यही सांसद हो भनेर दिने समर्थन पाउने बेलामा प्रधानमन्त्री भइसकेपछि सबै कुराबाट आवश्यक भइसकेपछि आज यो तल झार्न खोजेको छ। सबैभन्दा ठुलो कुरो चाहिँ के हो भने ताराजीले पनि यो बारेमा भन्नुहोला, यो देशमा नयाँ शक्तिको रूपमा उदाइसकेर पुरानो शक्ति अब हराउने एउटा सङ्केत आइसकेपछि यो उनीहरूलाई कि त गलाउन कि अब सदा सर्वदालाई तपाईँको जेल खोज्नलाई गरिएको षड्यन्त्र हो, अरू केही पनि
डरले
तर सफल हुँदैन नै।
होइन।
सफल हुँदैन।
अब के कित्ताकाट हुन्छ भने हेर्नुहोस्, पुराना बुढा दलहरू एमाले काङ्ग्रेस माओवादीका बुढाहरू एकातिर थुप्रिन्छन्, अब रवि लगायतका नयाँ शक्तिहरू एकातिर हुन्छन्, अब दुई कित्ताकाट हुन्छ देश।
युवाहरू एकतिर
हजुर,
अब यी तीन दलीय गठबन्धन गर्छन्, केही नलागे चाहिँ अर्को चुनावसम्म पत्ता साफ हुने बाटो खनेका मात्रै हुन्, केही पनि हुन्न।
रविलाई कमजोर बनाउन खोजेका हुन् कि रवि अझ सशक्त भएर निस्किन्छन्?
होइन, यिनीहरूले आफ्नो खाल्टो आफै खने हुन् ताराजी, यिनीहरूले आफ्नो खाल्टो आफै खनेको हुन्।
रवि आफै खनेका हुन्। रविलाई कमजोर बनाउन खोजेका थिए, तर रवि अझ बलियो भएर अझ
तर यति चाहिँ हो फेरि
अब उपनिर्वाचन हुन्छ, रविको विरोधी को उठ्दो रहेछ हामी हेर्छौँ।
एकदमै सशक्त भएर आउँछन्।
होइन, यसो गर्न सक्छन्, ढिक्कीले कुर्ता पनि भएन, जाँताले पिस्ता पनि भएन भनेर रविको ज्यान सिद्ध्याइदिन पनि सक्छन् अब चाहिँ फेरि है।
सोम सर के भन्नुहुन्छ यस विषयमा लिएर?
नेपालको सांसदमा आज रवि लामिछाने मात्र एउटा अनागरिक देखेछन्। नेपालको सांसदमै आज पनि एउटा लक्ष्मी महतो भन्ने एउटा मान्छे, त्यो अझै पनि नेपालको अदालतले त्यो हत्यारा हो भनेर फैसला गरेर त्यसलाई पक्राउ पुर्जी जारी गरिसकेको छ।
हत्यारा हत्यारा हो जनकपुर
त्यसलाई आज फैसला गरेर त्यसलाई आज अदालतमा कोर्टसम्म ल्याउनको लागि, प्रहरीले समात्नको लागि कुनै पनि तदारुकता देखाएन। किन? किनकि त्यो एउटा एमालेको सांसद थियो। आज हामी यहीँबाट स्पष्ट भएका छौँ, पुराना पार्टीले नयाँ पार्टीलाई कसरी दमन गरिरहेको छ। रवि लामिछानेले के के गल्ती गरेको थियो, ह्युमन एरर के होला? ऊ मान्छे सामान्य नागरिक ल्याउनुको एउटा निस्सा नबुझाउँदैमा धेरै अलिकति हामीले सुनिरहेको छौँ बाहिरतिर, निस्सा नबुझाएर चाहिँ नेपालको उनको नागरिकता खारेज भएको हो अरे, के अपराध भयो त? निस्सा नबुझाएर उनी के भयो? मलाई त्यो जवाब दिनुहोस् न।
निर्वाचन आयोगले हत्यारालाई के आधारमा प्रमाणपत्र दियो, के आधारमा सभामुख र कसले त्यहाँ उसलाई शपथ ग्रहण गरायो हत्यारालाई, त्यतातिर न्यायालयले हेर्दैन, हेर्नु पर्दैन।
आजबाट एउटा नजिर, यदि आज अदालतले साँच्चीकै निष्पक्ष फैसला गरेको हो भने अबबाट एउटा क्रान्ति उठ्नुपर्छ। अदालतले हरेक नेपाली, हरेक सांसदहरू, हरेक पार्टीका केन्द्रीय नेताहरू जसका नागरिकता दोहोरो नागरिकता छन्, हामीले प्रमाणसहित हामीले पेस पनि गरेका छौँ, भिडियोहरूले सबै गरेका छौँ, उनीहरूको नागरिकता छानबिन हुने कि
गरेका छौँ, उहाँहरूको छानबिन भएको छैन अहिलेसम्म,
दर्जनौ छन्, दर्जनौ छन्।
नहुने, उनीहरूको पद, उनीहरूको मन्त्री पद, उनीहरूको प्रधानमन्त्री पद खारेज हुने कि नहुने। अब यो न्यायालयको सर्वोच्च अदालतको अग्नि परीक्षा अब सुरु भएको छ। आज एउटा कुनै नयाँ मान्छे, जनताले विश्वास गरेका मान्छे, जनताले अलिक सम्भावना देखेको मान्छेलाई त उसले टुङ्ग्याइदियो, उसले केही हदसम्म उसले अङ्कुश लगाउन खोज्यो। त्यो अदालतको एउटा त्यो कुर्सीमा बसेको न्यायाधीशको आवरणमा बसेका देशी र विदेशी तत्त्वहरू, त्यो न्यायाधीश होइन हामीले भन्न मान्दैनौँ, आवरण चाहिँ न्यायाधीश जस्तो देखिन्छ, तर त्यसको भित्री आवरण चाहिँ कुनै एउटा देशबाट, कुनै एउटा अन्तर्राष्ट्रिय शक्तिबाट चलखेल भइरहेको छ। त्यो तत्त्वले आज रवि लामिछानेलाई जसरी पदच्युत गरायो, जसरी उसले विनाश गर्न खोज्यो, आजबाट साँच्चीकै ठिक छ। यदि न्यायालयको साँच्चीकै एउटा स्पष्ट फैसला गरेको हो, न्यायोचित फैसला गरेको हो भने अब त्यस्तै राजेन्द्र महतो, उपेन्द्र यादव जस्ता, अनुराधा कोइराला जस्ता मान्छेहरू जसका यो सांसदमा, यो सांसदमै सांसदको भवनभित्र जो मान्छेहरूको दोहोरो नागरिकता छ, विदेशको पिआर लिएर बसेको छ र नेपालको नागरिकता पनि लिएको छ। दाइले त, रवि दाइले त अमेरिकाको नागरिकता त्यागिसक्नु भएको छ, तर यस्ता दृष्टान्त नेपालका सांसदमा छन् जसको अझै पनि पिआर छ र नेपाली नागरिकता लिएर सांसद लडेर जितिरहेका छन्।
त्यागिसक्नुभयो।
ती व्यक्तिलाई के गर्ला? अब हामी हेर्नको लागि आतुर भएर बसेका छौँ। यदि यो फैसला भएन भने अदालत सरासर सेटिङमा गरेको छ भन्ने हामीले स्पष्ट हुन्छौँ। हामी अदालतको विरुद्ध उभिन चाहिँ तयार भएर बसेका छौँ।
अदालत अहिले सेटिङमा चलेको, अग्नि परीक्षा गर्नु पर्दैन, असफल भइसक्यो। अदालतको बारको र अदालतभित्रका न्यायाधीशहरूको जत्था बाहिर ननिकाली नयाँ हामीले नयाँ चाहिँ अरूलाई पदस्थापना नगरिकन यिनलाई ननिकालिकन नेपालमा न्याय मिल्दैन भन्ने प्रमाण। ललिता निवासको चाहिँ मुद्दा कहिले दायर भएको, रविको कहिले भएको? त्यो ललिता निवासको थन्क्याइरहन पाउने, तामेलीमा राख्ने, थन्क्याउने, बालुवाटारको मुद्दा थन्क्याउने, रविको त कति छिटो हुँदो रहेछ त फैसला।
एक महिना फैसला भयो।
त्यो माधव नेपाल जोगाउनको लागि त्यो आलम के अरे
होइन, उनीहरूले चाहेको त गरिहाल्छ नि।
हप्ता बालक
मोहम्मद अफ्ताब आलम
अफ्ताब आलम बचाउनको लागि कहिल्यै फैसला गर्नु नपर्ने, जताततै तामेली भन्ने शब्द प्रयोग गर्ने, अनि रविको चाहिँ यति छिटो फैसला हुँदो रहेछ। यो न्यायलाई कुहिएको होइन, त्यसै गरेको छ र हामीले अग्नि परीक्षा गर्न बाँकी भएको भए हामी श्रद्धाञ्जली दिने नै थिएनौँ। नेपालका आज फैसला गर्ने न्यायाधीश जतिलाई पनि श्रद्धाञ्जली, नेपाल आमालाई पनि श्रद्धाञ्जली, बचाउन सकिएन, कसैले केही गरी खान दिएनन् है। नेपालको सर्वोच्च अदालतलाई पूर्ण रूपले श्रद्धाञ्जली, यो कुहिसकेको, सिद्धिसकेको, नेपाल मारेको यो अदालतले हेर्नुहोस्।
अब हामीले एउटा के गर्नुपर्छ भन्दा हामी शिक्षित वर्ग जुन छ नि सब यिनीहरूले त जहाँ न्यायालयलाई पनि यिनीहरूले घेरे, तिनजना पार्टीहरू जुन छ नि काङ्ग्रेस, एमाले, माओवादी, यिनीहरूले ठुलो गल्ती गरेका हुन् रविलाई फसाउनलाई। अब जनता हामीले जाग्नुपर्छ, यिनीहरूलाई के गर्नुपर्छ, जहाँ भेट्यो त्यही यिनीहरूलाई गोली हान्नुपर्छ। किन भन्दा हामी कति यिनीहरूले देशलाई लुटेर खाइसकेको हुन्छ। राम्रो जो गर्छु भन्छ उसलाई डुबाइहाल्ने, जहाँ कहाँ हुन्छ उसलाई के मारिहाले, मदन भण्डारीले राम्रो मान्छे उहाँले मारिहाले, रविलाई फसाइहाले। अब हामीले के गर्नुपर्छ भन्दा उपनिर्वाचन हुन्छ नि, त्यहीमा उनीहरूलाई भोट जिरो दिने, रविलाई यति मत दिएर विश्वास जिताउनुपर्छ कि त्यसपछि जनता यति जाग्नुपर्छ कि यति जाग्नुपर्छ कि अब
जनता जाग्नुपर्छ। अब
त्यसमा त उम्मेदवारै उठ्दैनन् रविजी विरुद्ध, को उठ्छ?
होइन हो उठे भने पनि हामीले यिनीहरूलाई पत्ता साफ गराउनु पर्छ।
यस्तो यस्तो अदालतको पूर्ण पाठले के गर्छ है फेरि, उठ्नै नपाउने गरी केही गर्न पनि सक्छ नि फेरि
किन भन्दा कति दुःख खाने हामीले, कति दुःख गर्ने के हो,
त्यो विरुद्ध हामी सडक सङ्घर्ष गर्छौँ।
है।
हाम्रा साथीहरूले एकछिन हाम्रा साथीहरूले सडक आन्दोलन घोषणा गरिसकेका छन्।
हामीले किन हामी जस्ता युवाहरू जाग्नु पर्यो उनीहरूलाई हो,
हामी छलफल जुट्छौँ। भोलि 11 बजेको कुरा छ यहाँ। भोलि 11 बजेको
रविलाई पुनः उठ्न दिएन भने चितवनमा निर्वाचन बहिष्कार हुन्छ। हेर्नुहोस्, पहिले पनि चितवनका जनताले शक्ति
निर्वाचन पनि बहिष्कार हुन्छ, त्योभन्दा अगाडि अब यहाँ सडक आन्दोलन हुन्छ।
हामीले ठुलो आन्दोलन गर्नुपर्छ
देखाइसकेको छ के।
र यो आन्दोलनमा रवि लामिछाने, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही सबै मान्छे अब सडकमा जनतालाई साथ दिन आउनुपर्छ।
हो, आउनुपर्छ, राम्रो हो।
किनभने नभए यिनीहरूलाई अब कुनै पनि हालतमा तपाईँ हामीलाई उठ्न दिँदैन क्या यी नेताहरूले।
बिल्कुल राजेन्द्र लिङ्गदेनको नैतिकता छ भने उनीहरू सँगै मिलेर उसमा सरकारमा गएका हुन्। राप्रपाले तुरुन्तै सरकार छोडेर बाहिर आइहाल्नुपर्छ।
बाहिर आउनुपर्छ,
अब फेरि यो रासोपा रविको पार्टी पनि अरू म मन्त्री खान पाएको छु भनेर झुन्डिने होइन, टिमै बाहिर निस्किनुपर्छ फेरि।
सडकमै आउनुपर्छ।
हेर्नुहोस्।
अलिकति पनि नैतिकता छ
किनभने
आएर हामी जस्ता
भने
यो देशको
युवाहरू साथ दिएर
उनीहरूले तुरुन्तै के अरे पार्टी छोड्नु, के अरे ऊ गठबन्धन देश छोड्नुपर्छ, पद छोड्नुपर्छ,
नीतिमा सुधार ल्याउन सकिएन भने यो देशमा तपाईँले न्याय कहिले पनि पाउनुहुन्न। त्यो भएर नीति सुधार्नको लागि सडक सङ्घर्ष नै सबभन्दा ठुलो उपयुक्त उपाय हो। त्योभन्दा हामीसँग उपाय छैन। भोलि 11 बजेबाट सडक सङ्घर्ष सुरु छ। तपाईँहरू सबै आइदिनु होला, सहयोग गरिदिनु होला। धेरै धेरै धन्यवाद।
आज रवि लामिछानेसँग डराएर यिनीहरूले हराएका हुन् होइन। अब यस्ता रवि लामिछाने आजको दिनदेखि यति धेरै जन्मिन्छन्, यति धेरै जन्मिन्छन्, हेर्दै जानुहोस्।
टोल टोलमा गाउँ गाउँमा जन्मिनुपर्छ।
टोल टोलमा गाउँ गाउँमा जन्मिन्छन् अब रवि लामिछाने।
रविलाई फेरि निर्वाचनमा भाग लिन दिएन भने चाहिँ चितवनमा निर्वाचन हुँदैन, मान्छे काटिन्छन्, मर्छन्, के के हुन्छ हेर्नुहोस् है। किन भन्दा अत्याचार गरेको चितवनका जनताले सहँदैनन्। विगतमा पनि रविलाई जेल हाल्न खोजेको चितवनका जनताले निकालेको हो।
अब
अब जो जो चाहिँ रविको ठाउँमा उठ्न जान्छन् नि फेरि निर्वाचन घोषणा गरेर ती व्यक्तिलाई चितवन टेक्न नदिउँ भनेर म पनि चितवनको जनता हो, रविकै निर्वाचन क्षेत्रको जनता हो, सम्पूर्ण चितवनवासीलाई कसैलाई चितवन टेक्न नदिनुहोस्, रविलाई नै फेरि पनि पुनः स्थापना त्यहाँ गर्नुपर्छ भन्न अनुरोध पनि गर्न चाहन्छु म।
जनताको अदालतले अब आउँदा दिनमा देशद्रोहीहरूलाई फाँसी दिने सजाय गर्नुपर्छ।
हेर्नुहोस्,
एउटा न्यायालयले रविको व्यवस्था गरे पनि चितवनका जनता जुन छ नि उहाँले फेरि रविलाई सकारात्मकता पुर्याउने छन्। सबभन्दा ठुलो कुरा चितवनवासीलाई धेरै धेरै धन्यवाद दिनुपर्छ हामीले, किन भन्दा रविलाई माथि पुर्याउने अझ पनि उहाँकै ठाउँमा हुन्छ। रविलाई जिताउने काम अब फेरि चितवनवासी र नेपालका सम्पूर्ण आमा बुवा दाजुभाइलाई सम्पूर्णलाई विनम्र अनुरोध गर्न चाहन्छु। किन भन्दा माओवादी काङ्ग्रेस यिनीहरू भनेको हाम्रो देशलाई सिद्ध्याउने हुन्। उनीहरूलाई हेर्नु अस्ति कसरी आगोलाई हामी जस्ता युवाहरूलाई गर्ने वातावरणै छैन। हेर्नु त, न रोजगारी न छ केही छ केही छैन, केही पनि छैन। यति दुःख दिइरहेको छन् यिनीहरूले। यिनीहरूलाई हामीले अब 5 वर्षपछि पत्ता साफ गराउनै पर्छ। 1 गराउनु पर्छ, 2 गराउनु, 3 गराउनु पर्छ। हामी जस्ता युवाहरूलाई के गर्ने वातावरण चाहियो नि, के गर्ने वातावरण चाहियो नि, केही गर्न सकेन भने हामीले के गर्नुपर्छ, आफ्नो शरीरमा पेट्रोल हालेर मर्नुपर्छ। देख्नुभयो होला तपाईँले अस्ति हेर्नु बिचराहरू प्रधानमन्त्रीको अगाडि आगो लगाएर मर्दा पनि प्रधानमन्त्रीले केही पनि गर्न सक्नु भएन।
अहिले उहाँ नेपाली हो तर नेपाली नागरिक होइन भन्ने एउटा
गर्नुभयो त उहाँको लागि केही पनि हार्दिक श्रद्धाञ्जली भन्न सक्नु भएन। त्यस्ता नेता हाम्रो देशलाई चाहिँदैनन्।
योग्य नै
यिनीहरू बिकाउ नेताहरू हुन्। काङ्ग्रेस माओवादी एमाले छन् यी तिनवटा दलहरू, यिनीहरूले हाम्रो देशको लागि एकदम के भन्छ त्यो धमिरा धमिरा, यिनीहरूलाई राम्रो मान्छेलाई अगाडि बढ्नै दिँदैन यिनीहरूले।
एउटा कुरो नि, आजसम्म यिनीहरूले देशको अर्थतन्त्र खत्तम भयो, हामीले देशलाई कसरी बचाउँ भनेर कुनै दिन केपी ओली प्रचण्डहरू एकै ठाउँमा बैठक बसेको, सल्लाह गरेको, सर्वदलीय बैठक बसेको तपाईँहरूले कुनै दिन इतिहासमा देख्नु भएको छ
हामी यहाँबाट एउटा आग्रह गर्न चाहन्छौँ,
कुर्सीको लागि मात्रै बस्छन्।
अर्थतन्त्र कसरी बढाउँ भनेर? तर रविलाई कसरी पत्ता साफ गरौँ भनेर यिनीहरू 20 पटक बैठक बसिसके। अनि यिनलाई देश नचाहिने? यी हाम्रा हुन्, हाम्रा नेता हुन् यी।
हामी यहाँबाट अन्तिमपल्ट आग्रह गर्न चाहन्छौँ, भोलि 11 बजे सम्पूर्ण नेपाली जनताहरू जो काठमाडौँवासी हुनुहुन्छ र आफ्नो आफ्नो ठाउँबाट चितवनमा पनि एउटा ठुलो आन्दोलनको झिल्को उठ्नेछ।
स्पष्ट कुरा के हो भने नेपालमा पुराना दलहरूले अन्तर्राष्ट्रिय शक्तिहरूसँग मिलेर यो न्यायालयलाई पनि प्रभावमा पारेर हिजो पनि देखिएको छ न्यायालय कतिको प्रभावमा पर्छ भन्ने कुरो तपाईँको बारको जागृति हामीले नदेखेको होइनौँ।
र यही माइतीघर आज हामीले न्याय मरेको दिन भनेर आज हामीले घोषणा गरेका छौँ, किनभने भोलि फेरि आज हुन्थ्यो, आजैको दिनमा न्याय मरेको हुनाले आजैको दिनमा हामीले तोकेर राति हामीलाई भर्खरै हिरासतबाट मुक्त गरे पश्चात हामी सिधै हामी सबैजना यहाँ आएका छौँ र भोलि 11 बजे माइतीघरबाट ठुलो आन्दोलन निस्किनेछ।
हामीले यो बोलिराख्दाखेरि सर्वोच्च अदालत विरुद्ध बोली भन्छन् भने म यसमा माफी चाहन्छु। यहाँ पूर्वाग्रही देखिएको छ। आम नेपाली नागरिक भइराख्दाखेरि लोकतन्त्रमा गणतन्त्रमा नेपाली नागरिकले आफ्नो आवाज स्पष्ट राख्न पाउनुपर्छ। त्यो आवाज के हो भने रवि लामिछानेलाई यहाँ चाहिँ बदनियतपूर्ण तरिकाले उसलाई पदच्युत गरिएको छ।
त्यो आन्दोलनको एउटा राप यो न्यायाधीशसम्म, यो यहीँ नजिकैको सिंहदरबारसम्म र यही नजिकैको सांसद भवनसम्म पनि पुग्नेछ।
अब फेरि यो देशमा भाँड भैलोको राजनीति सुरु गराउन खोजिएको छ। यो देशमा अपराधीले पुरस्कार पाउनेछ र तपाईँको निर्दोषले बानेश्वरमा जलेर मर्नुपर्नेछ।
र त्यसले एउटा के सन्देश दिनेछ भने नेपालको अदालतमा भएका भ्रष्टाचारी न्यायाधीशहरू अब तुरुन्त पदमुक्त हुनेछन् र एकपटक उनीहरूले हरेक यसरी फैसला गरिरहँदा, नेपाली जनताको विपक्षमा फैसला गरिरहँदा हजार पटक सोच्नेछन् ताकि मेरा नेपाली जनताले साँच्चीकै छाला काट्नेछन् भन्ने डरले गर्दा म आग्रह गर्न चाहन्छु फेरि पनि भोलि सबैजना साथीहरू 11 बजे काठमाडौँ उपत्यकामा हुने साथीहरू सम्पूर्ण नेपालभरिबाटै 11 बजे माइतीघरमा उपस्थित भएर हाम्रो आन्दोलनलाई सशक्त तरिकाले साथ दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यो न्याय मरेको देश हो भनेर हामी भर्खरै पक्राउ पछि माइतीघरमा आएर हेर्न सक्नुहुन्छ न्याय मरेको दिन भनेर आज हामीले घोषणा गरेका छौँ। किनभने रवि लामिछाने देशको जनताको लागि न्याय लिन हिँडिरहेका थिए, केही गर्न खोजेका थिए, यो बिचमा उनले चुप लागेको कारण यही रहेछ। उनी विरुद्ध षड्यन्त्र भइरहेको रहेछ। त्यो भएर तिनले तत्काल त्यो महोत्तरीको जुन सांसदलाई उनले तत्काल पक्राउ नगरेको वा तपाईँको निर्मला पन्तको फाइललाई अहिले एज it is राखेको, यी सबै कुराहरू चाहिँ सायद यिनीहरूले मलाई पदच्युत गर्छन् भनेरै रहेछ।
आज एक दुईजना पार्टीका झोलेहरू त हाँसेका होलान्, खुसी होलान्, तर आज देश रोएको छ, सम्पूर्ण युवा रोएको दिन हो आज।
र आफ्टर यो मुद्दा जितिसकेपछि रविले सबै ठाउँमा भ्रष्टाचारलाई जेल खोज्छ भन्ने थाहा पाएर नेताहरूले उनलाई षड्यन्त्रपूर्ण तरिकाले राजनीतिक प्रभावमा सर्वोच्च अदालतलाई प्रभावमा पारेर आफ्नै।
अब भोलि हेर्दै जानु होला होइन, यहाँनिर कमेन्ट आउँछ, यति धेरै रुनु भएछ। हामी अहिले जेलबाट निस्किने बित्तिकै 7जना निस्किँदा 3जना बहिनी होइन, उहाँहरू बहिनी आज हामी भर्खर जेलबाट निस्केको, हाम्रो एउटा फोटो खिच्देऊ न भन्दा उहाँले के भन्नु भने किन खिचिदिने भन्नुभयो।
सिन्डिकेट लागू गराएर आफूले नियुक्ति गरेको न्यायाधीश, प्रधान न्यायाधीश वा तपाईँका वकिलहरू प्रयोग गरेर चाहिँ हामीले निष्कर्ष निकाल्यौँ र हामीले आन्दोलित भएका।
रवि लामिछानेलाई आज निकाले नि पद खारेज गरे भन्दा हामीलाई कत्रो होप थियो, एउटा होप भएको मान्छेलाई यसरी निकाले भन्नुभयो भने केही उनीहरूलाई पार्टी पनि थाहा छैन, केही थाहा छैन, तर रवि लामिछानेसँग त्यति ठुलो होप थियो भने आज नेपाली जनता कति रोएको छ होला होइन। अब यो हामीले एक एक गरेर देश चाहिँदैन कि
ती पार्टी कार्यकर्तालाई देश चाहिँ चाहिँदो रहन्छ। तिनवटा नेता बाँच्दा ती सधैँ बाँच्छन्, त्यही छ क्या अचम्म।
दुईटा कुरो छ, एउटा कुरो
एमाले, काङ्ग्रेस, माओवादी, जसपा, लोसपा यिनका कार्यकर्ता कस्तो विवेक भएका कार्यकर्ताहरू छन्।
मरिसकेका नेता कति दिन बाँच्छन्?
यो ग्यारेन्टेड
तिनले देशको माटो र राष्ट्रियता कहिल्यै हेर्नु नपर्ने, अर्थतन्त्र कहिल्यै नहेर्ने, ती सीमित एक दर्जन कार्यकर्ताहरूका खल्ती भरिँदाखेरि देशतिर कहिल्यै नजर नलगाउने पाखण्डीहरू।
सर्वोच्च अदालत यदि त्यो प्रकरण मौन धारण र आजको कानुन न्याय मरेको दिनको लागि पनि मौन धारण गर्छ।
त्यहाँ हजुरको पेन जल्न लाग्यो,
1 मिनट, हामी 8:32 मा हाम्रो सुरु हुँदैछ।
मैनबत्ती अगाडि सारिदिनु, मैनबत्ती नै यता सार्दै हुन्छ।
ल मौन धारण सुरु है त। ल
आज होइन प्रेम आचार्यको साथसाथै अरू अरू त जे जे छन् आजसम्म उनीहरूले अनाहकमा देश मार्न मारिएका शहीदहरू सबै, तिनीहरूभन्दा आज हाम्रो विशेष श्रद्धाञ्जली भनेको नेपालको सर्वोच्च अदालत र आज फैसला गर्ने न्यायाधीशहरूको हुन्छ है। ल घडी हेर्नुहोस्,
33 भएको छ, 34 सम्म मौन धारण।
सबले शिर झुकाएर गर्नु होला।